सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस् टेलिभिजनमा स्वागत छ। यतातत्र सर्वत्र विश्वभरमा रहनुभएको छ, त्यही पनि आराम सकुशल हुनुहुन्छ, पूर्ण आशावादी छु। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती काली र बाह्रमष्ट कुलसँग यही कामना गर्दछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ औँसीसँग सम्बन्धित। घरमा झगडा पर्छ, श्रीमान श्रीमतीमा झगडा परेको परे गर्छ र घरमा पितृदोष छ, कहिले पनि शान्ति हुँदैन, कहिले पनि सह हुँदैन भने यो दुई काम गर्नु साँझमा सारा काम सफलता प्राप्त हुन्छ। 2083 असार महिनाको 30 गते मङ्गलबारको दिन रहेको छ औँसी। सजन, मङ्गलबारको दिन औँसी पर्नु अति राम्रो हो, जसले गर्दा तान्त्रिक विधिबाट घरमा चाहिँ सह हुने काम गराउनका लागि श्रीमान र श्रीमतीको झगडा भएको भएछ हैन, दिन दशा ग्रह गोचरका भाग कमी कमजोरी छन्, लागु लगन छ, पितृदोष छ, अकालमा मरेका वायुहरूको पनि चित्त बुझेको छैन भने यसका लागि हामी के गर्छौँ, विशेष पूजा गर्छौँ। योभन्दा पहिला पूर्णिमाको दिन पनि हामीले 49 वायुको नाममा 49वटा माटोको पालामा बृहत तरिकाले के गर्यौँ, पूजा गर्यौँ। जुन पूजाले हाम्रो सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कामना पुरा गर्नका निमित्त विशेष 49 वायुको नाममा जय होस् टेलिभिजनको कार्यालयमा सयौँ भक्तजनको साथमा के भयो, पूजा भयो हो सजन, जसले गर्दा श्रीमान र श्रीमतीको झगडा परेको परै गर्छ, कार्यमा सफलता प्राप्त हुँदैन। कतिपय झगडा पर्नु भनेको ग्रह गोचर नमिलेर पनि हुन्छ। श्रीमान र श्रीमतीको झगडा पर्नु हैन, पहिला राम्ररी बिहा गरियो, लभ म्यारेज भयो, श्रीमानको पनि केही गल्ती छैन, श्रीमतीको पनि केही गल्ती छैन, तर एक आपसमा सानो कुराले झगडा पर्छ, ठुलो हुन्छ, उग्र हुन्छ। सबै कुरा नेगेटिभ पनि लिनु हुँदैन, कतिपय कुरा तपाईँको चाहिँ हामीले पोजिटिभ लिनुपर्छ। र श्रीमानको पनि दायाँ बायाँ केही बानी छैन हैन, मदिरापान खानुहुन्न, जहाँ रक्सी खानुहुन्न, चुरोट खानुहुन्न, श्रीमतीको पनि कुनै पनि नराम्रो बानी छैन, तर अचानक घरमा झगडा हुन्छ, पैसा पनि कमाइएको छ, सारा काम गरेको छ, तर बेलुका तपाईँको सानो कुराले उग्र हुने, मनमुटाव सुरु हुने, काटा मारामार पर्ने, यस्तो समस्या लागु लगन, दिन दशा ग्रह गोचरको कामले र कतै जिउमा नराम्रो चिजले, गुरुहरूको नाम लिन मन नलाग्ने, श्रीमानलाई देख्न मन नलाग्ने, श्रीमतीलाई देख्न मन नलाग्ने, रिस उठ्ने, झगडा गर्न मन लाग्ने हैन, घरमा सामानहरू भाँडाहरू फ्याँकिदिन मन लाग्ने, पिट्न मन लाग्ने, तिछार्न मन लाग्ने, कोही बेला रुन मन लाग्ने, कोही बेला घर छोडेर हिँड्नु मन लाग्ने, एक्लोपन टोलाउने, कोही नभएको जस्तो हुने, यी विविध समस्या पितृदोषबाट पनि पर्न सक्छन्। गरिरहेको काम छोडिदिन मन लाग्ने, मन वैराग लाग्दो हुने, रुन मन लाग्ने, एकोहोरोपन हुने, केही गर्दिनँ, अब म बाँच्दिनँ, यो धरतीको लागि बोझ मात्रै हो जस्तो फिल हुने, हरेस खाने, यी विभिन्न समस्या के हुन्छन् पितृदोषबाट। अझ भनौँ अकालमा मरेका, बिचमा परेका विभिन्न समस्याले पनि यो समस्या निम्ताउन सक्छ। हात गोडा गल्ने, अनि छाती दुख्ने, छातीमा गाह्रो हुने, सास फेर्न गाह्रो हुने, घाँटीमा न्याकिदिने, भारी हुने, झुम्मा हुने, अल्यासापन हुने, एकोहोरोपन हुने, टोल्याउने, सास फेर्न गाह्रो हुने, पेट दुख्ने, झमझम गर्ने, पोल्ने र डाक्टरको रिपोर्ट सबै ठिक छ, राति घाँटीमा न्याक नआउने, यी विविध समस्याका लागि समाधान। अझ भनौँ घरमा पैसाको सह नहुने र पितृदोष छ भने रामबाण उपाय छ सजन। खुसीको खबर मङ्गलबारले गर्दा अति उत्तम राम्रो भयो र हाम्रा पितृ पनि खुसी। पितृको बारेमा बत्ती बाल्ने, पितृका नियम विधि विधान त अर्को भिडियोमा कुराकानी गर्छु, मात्र केवल श्रीमान र श्रीमतीको झगडा र घरमा पितृदोष छ भने यो उपाय गर्नुहोस् सजन। लागौँ महत्त्वपूर्ण पोइन्टमा। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाब्नुहोला। कसैको घरमा श्रीमान र श्रीमतीको झगडा भिडियोबाट समस्याको समाधान हुन्छ भने योभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन सजन। अब के गर्ने त भन्दाखेरि श्रद्धालु भक्तजन, 2083 साल असार महिनाको 30 गते हो मङ्गलबार, तर 29 गते सोमबारको दिन नुहाइधुवाइ गर्ने। हजुरले के गर्ने, 21 मुठी चामल र 21वटा सुपारीलाई सिरानी मुनि राख्ने। सिरानी मुनि राखिसकेपछि त्यो लिएर भोलिपल्ट मङ्गलबार नुहाइधुवाइ गरेर बिहान 10 बजे जय होस् टेलिभिजनको कार्यालयमा आउने। जय होसको टेलिभिजनको कार्यालयमा आइसकेपछि हामीले के गर्छौँ, म तपाईँलाई यहाँ देखाउँछु। एउटा पहेँलो कपडामा यहाँ तपाईँले ल्याएको सुपारी हामी दिँदैनौँ, हजुरले ल्याएको सुपारी त्यहीँ भगवानको नाममा अर्पण गर्छौँ। जुन हामीसँग सुपारी हुन्छ यो मन्त्रद्वारा, यहाँ मन्त्रद्वारा सिद्धि गरेको हुन्छ। यो पनि मेरो घरको यहाँ जुन यहाँ मैले भिडियो बनाइरहेको छु, मेरो घरको चाहिँ मेन यो के छ, मैले चाहिँ म सुत्ने रुमको ढोकामा राखेको हुन्छु, घरमा पनि राखेको हुन्छु। जहाँ म यहाँ बोलिरहेको छु यो घरमा, यो व्यासको घरमा हुन्छ सजन। जसले गर्दाखेरि यहाँ के छ भन्दाखेरि पहेँलो कभरमा के छ, सुपारी छ। लगभग मैले 2-3 वर्ष अघिदेखि जगाएको हो। हजुरलाई यो हामी दिन्छौँ। यो दिइसकेपछि हजुरले के गर्नु पर्यो, घरको मूल ढोकामा लगेर बाँडिदिन पर्यो। हो, यसले के गर्छ, 1 वर्षसम्म काम गर्छ, केही गर्न पर्दैन। औँसीको दिन यसलाई धुप हालिदिने। केवल यहाँ सुपारी छ। तान्त्रिक विधिबाट, वैदिक विधिबाट के गरेको हुन्छ, यसलाई जगाएको हुन्छ, लगेर बाँधिने, धुप हालिदिने हो। यति काम महिनामा एकपल्ट औँसीको दिन जुठो सुतक परेन भने धुप हालिदिने, बा सक्यो। सजन, योले के गर्यो, घरमा पितृदोष लागेन, नराम्रो चिज लागु लगन दिन दशा ग्रह गोचरको भागलाई हटाइदियो। र यो कुरो श्रीमान र श्रीमतीको झगडाको लागि, श्रीमानको लागि कालो बुटी हुन्छ श्रीमती हालिदिने, श्रीमतीको लागि सेतो बुटी हुन्छ श्रीमती हालिदिने। त्यो बुटीको कुनै पनि शुल्क पर्दैन। हजुरले ल्याएको जुन सुपारी छ त्यो मन्दिरमा परेको हुन्छ, त्यहाँ पूजा हुन्छ, हजुरले देखिहाल्नुहुन्छ, म पूजा गर्छु, देख्नु पनि भएको छ। योभन्दा पहिला पनि दियो बालेको छ, यहाँ 49वटा दियो बत्ती, यहाँ टपरी सबै कुरा चाहिँ 300 बत्ती सब देख्नु भएको छ। जय होस् टेलिभिजनको कार्यालयको पूजा। र यो कुरा 36 मुठी चामल कहाँ जान्छ भन्दा कुनै पनि गुरुकुलमा आश्रममा जान्छ। हजुरहरूलाई देखाएर म गुरु पूर्णिमाको अघिल्लो दिन दिनेछु। र योभन्दा पहिला पनि गरेका दृश्यहरू, दिएका दृश्यहरू, तेल दिएका दृश्यहरू हैन, भगवती मन्दिरमा चाहिँ शोभा भगवती मन्दिरमा, नक्सल भगवती मन्दिरमा विभिन्न ठाउँमा बत्ती बलेका दृश्यहरू पनि देख्नुभएको छ। हो, 36 मुठी चामल पितृको नाममा गुरुकुलमा जान्छ, जहाँ बटुक गुरुदेवहरूले खानुहुन्छ। जसले गर्दा सेतो बुटी श्रीमतीको श्रीमती राख्ने, कालो बुटी श्रीमानको श्रीमती राख्ने र महिनामा एकपल्ट आमा दिदी बहिनी महिनावारी भएको चाहिँ 5 दिन भएपछि धुप हालिदिने, अरू केही गर्नु पर्दैन। त्यसले 1 वर्षसम्म काम गर्छ। कालो बुटी र सेतो बुटीको कुनै पनि शुल्क लाग्दैन। हाम्रो त्यहाँ पूजा हुन्छ, पूजाको पनि पैसा लाग्दैन। 10 बजे जो आउनुहुन्छ प्रसाद पनि खान पाउनुहुन्छ। 10 बजे आउनुलाई बिगारको औषधि पनि पाइन्छ। तर एकैचोटि बुटी लिन 4 बजे आएर चाहिँ त्यसका लागि सरी भन्न बाध्य हुन्छौँ। हाम्रो नाम त्यहाँ इन्ट्री हुनुपर्छ। किन भन्दाखेरि चाहिँ तपाईँको ग्रह गोचर लागु लगनको पूजापाठ गरियो भने बल्ल काम सफल हुन्छ, हामीले पनि जस पाउँछौँ, हजुरको पनि परिवारमा राम्रो हुन्छ। कतिपय त ठिक्क लिने बेलामा आउनुहुन्छ, लानुहुन्छ, न बुझेको हुन्छ, न पूजा गरेको हुन्छ, न ग्रह शान्ति गरेको हुन्छ, न केही गरेको हुन्छ, त्यसको लगेको अर्थ छैन। त्यसले गर्दा सजन श्रीमान र श्रीमतीको झगडालाई कन्ट्रोल गर्नका निमित्त, पितृदोष हटाउनका निमित्त, घरमा शान्ति हुनका निमित्त, घरमा उन्नति र प्रगति हुनका निमित्त हजुर 2083 साल असार महिनाको 30 गते मङ्गलबार खरोबार श्रीमान श्रीमतीको उपचार गर्ने, बिगारको उपचार गर्ने, दबाई खाने, बुटी बाँध्ने यो दिन अति प्रिय राम्रो दिन हो। यो दिन 3600 बत्ती पितृको नाममा बालिन्छ। गाईको घिउमा 12 घन्टा अखण्ड बत्ती, पितृको नाममा बृहत पूजा, पितृको नाममा युमन समर्पित, पितृसूक्त पाठ, भागवत पाठ, वेदका मन्त्र र तान्त्रिक विधिबाट पूजा हुन्छ। यो कार्यक्रममा नछुट्नुहोला। हजुर र हजुरको परिवारलाई विशेष निमन्त्रणा। कार्यक्रमबाट बिदा हुन्छु। क्यामेराम्यानमा भगवती आचार्य। सबैको जय होस्, भगवती काली।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।